नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। आसन्न उपनिर्वाचनका लागि नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार टुङ्गो लगाउने जिम्मेवारी पदाधिकारीलाई। उम्मेद्वार चयनका लागि बस्ने पदाधिकारी बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई आमन्त्रित सदस्यका रूपमा सहभागी गराउने निर्णय। धरान उपमहानगरपालिकामा जिल्लाकै सिफारिस गरिएका तिलक राईलाई उम्मेद्वार चयन। आइतबार बस्ने कंग्रेसको अर्को बैठकले सम्पूर्ण उम्मेद्वार टुङ्गो लगाउने पार्टी प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जानकारी। नेपाली कंग्रेसको भातृ संगठन नेवी संघको विधान पक्षधरद्वारा पार्टी मुख्यालय सानेपामा नाराबाजी। नेवी संघको विधान पक्षधरद्वारा पार्टी कार्यालय सानेपामा सभापति शेरबहादुर देउवालाई नै कार्यालय प्रवेशमा अवरोध। पार्टीले नेवी संघको विधान विपरीत केन्द्रीय कार्यसमिति निर्माण गर्न लागेको र यसले विद्यार्थी नेताहरूको राजनीतिक भविष्य अन्यल भएको विधान पक्षधरको आरोप। जबरजस्ती करणीको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको बयान सकियो। महरालाई आइतबार थुनछेक बहसका लागि अदालतमा उपस्थित गराउने अनुमति दिएको अदालतका फैसला कार्यान्वयन अधिकारी सञ्जीव पोखरेलद्वारा जानकारी। मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि केन्द्रीय सुरक्षा कार्ययोजना तयार। कार्ययोजनामा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीको एकीकृत परिचालनको खाका समावेश। सुरक्षा संवेदनशीलता र विगतका निर्वाचनका अनुभवको आधारमा कार्ययोजनालाई परिष्कृत गर्दै लैजान गृहमन्त्री रामबहादुर थापाको निर्देशन। निर्वाचनलाई स्वच्छ, शान्तिपूर्ण र भयरहित वातावरणमा सञ्चालन गर्न आवश्यक सबै तयारी गर्न समेत सुरक्षा निकायलाई निर्देशन। सूर्यको उपासना गरी मनाइने छठ पर्व अन्तर्गत आज खरना मनाइँदै। गाईको गोबरले लिपपोत गरी अर्वा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रतालुहरू आज दिनभर उपवास बस्ने प्रचलन। कठोर व्रत गरेर मनाइने छठ पर्व कार्तिक शुक्ल पक्षको चतुर्थी तिथिबाट विधिवत सुरु भई सप्तमी तिथिमा बिहान सूर्यलाई अर्घ दिएपछि समाप्त हुने। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइने धार्मिक विश्वास। तराईमा मनाइने छठ पर्वका अवसरमा बाराका बजारहरूमा चहलपहल बढ्दो। बाराको कलैया, जितपुर स्थित गुदरी, सिमरा, निजगढ, वीरगञ्जको माईस्थान, पोखरिया लगायतका बजारमा किनमेल गर्ने सर्वसाधारणको बाक्लो उपस्थिति। छठ पर्वसँग सम्बन्धित बाँसबाट बनाइएका दाउरा, सुपली, नाङ्लो, माटोबाट बनाइएको भाँडा बर्तन, फलफुल लगायतका पसलमा व्रतालुको भिड। छठ पर्वको पूर्व सन्ध्यामा धनुषा लगायत तराईका जिल्लामा केरा किन्नेहरूको भिड। बिहिबारबाट विधिवत रूपमा सुरु भएको छठका लागि केरा किन्ने व्रतालु र सर्वसाधारणको भिड बढेपछि माग अनुसार आपूर्तिमा समस्या। आपूर्ति कम हुँदा दोब्बर मूल्य तिरेर केरा किन्न बाध्य भएको सर्वसाधारणको भनाई। कपिलवस्तुको कृष्णनगरमा लक्ष्मी देवीको मूर्ति जिल्ला प्रशासनद्वारा विसर्जन। मूर्ति नजिकैको पोखरीमा विसर्जन गरिएको सशस्त्र प्रहरी बल सीमा सुरक्षा कृष्णनगर गुल्मका प्रमुख सुशील कुमार शाहीद्वारा जानकारी। कृष्णनगर बजारमा बिहिबार बिहान 11 बजेदेखि अर्को आदेश नभएसम्मका लागि जारी गरिएको कर्फ्यू कायमै। सांस्कृतिक महत्व बोकेको कार्तिक नाच आजदेखि सुरु। 379 वर्ष पुरानो सांस्कृतिक महत्व बोकेको कार्तिक नाच पाटन दरबार क्षेत्रको कार्तिक डबलीमा 12 दिनसम्म नियमित देखाइने। 27 दिनसम्म देखाइने कार्तिक नाचमा विभिन्न विषयवस्तु तथा विभिन्न कथामा आधारित बेग्ला बेग्लै नाच नदोहोर्याई देखाइने प्रचलन। गरिमा धानमा बाला नलागेपछि पीडित किसानलाई क्षतिपूर्ति दिने सरकारको तयारी। मारमा परेका किसानहरूलाई सरकारले क्षतिपूर्ति दिन लागेको कृषि तथा पशुपन्छी विकास राज्य मन्त्री रामकुमारी चौधरीद्वारा जानकारी। बिउ बिजन आयात गर्ने कम्पनी मार्फत किसानलाई क्षतिपूर्ति दिने गरी क्षति यकिन गर्न समिति समेत गठन गरिएको भनाई। कृषकलाई वितरण गरिएको धानको बिउ अर्कै जातको परेको बिउ बिजन तथा गुण नियन्त्रण केन्द्रको पनि दावी। सवारी चालकहरूले आवेदन दिएको एक वर्षमा पनि स्मार्ट लाइसेन्स नपाउँदा रसिदको भरमा यात्रा गर्न बाध्य।
आवश्यक पूर्वाधार तथा दक्ष जनशक्तिको अभावमा स्मार्ट लाइसेन्स वितरणमा ढिलाइ भएको यातायात व्यवस्था विभागको दावी। मास प्रिन्टर ल्याए पनि आवश्यक मात्रामा प्रिन्ट गर्न नसक्दा सेवाग्राही मारमा परेको विभागको स्वीकारोक्ति। 21 घण्टा चल्ने र प्रति घण्टा 450 का दरले छपाई गर्न सक्ने भए पनि दक्ष जनशक्ति अभावमा छपाईमा ढिलाइ। रसिदको भरमा सवारी चलाउनेको संख्या करिब 6 लाख भन्दा बढी रहेको विभागद्वारा जानकारी। खरिद गरेका 5वटा मेसिन पनि बिग्रिएर थन्किँदा उपलब्ध 4वटा मेसिनले दैनिक 1500 मात्रै लाइसेन्स छाप्ने गरेको विभागको भनाई। बाँकेको नेपालगञ्ज कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा विभिन्न रोगको संक्रमणको समस्या। 250 क्षमता रहेको कारागारमा अहिले 772 जना कैदी रहेको कारागार प्रशासनको भनाई। कारागारको कमजोर भौतिक संरचना र भवनहरू जीर्ण हुँदा पनि कैदीलाई समस्या। कारागारमा कैदीभन्दा बढी थुनुवा रहेकाले विभिन्न संक्रमण देखा परिरहेको जानकारी। कारागार व्यवस्थापनका लागि निर्देशन दिइसकिएको जिल्ला प्रशासन कार्यालयको भनाई। मेची राजमार्गको इलाम माईखोला खण्डको सडक भाँसिने क्रम नरोकिएपछि यात्रा कष्टकर बन्दै। डिभिजन सडक कार्यालयले आर्थिक वर्ष 2071-72 मा भाँसिएको सडक मर्मतका लागि 6 करोड रुपैयाँमा ठेक्कामा दिई निर्माण सम्पन्न भए पनि सडक भाँसिने क्रम रोकिएन। डिभिजन सडक कार्यालयद्वारा भाँसिएका सडक पुनः मर्मतका लागि ठेक्का बन्दोबस्तीको तयारी। राजमार्गको माईखोला र चुरेघाटी खण्डमा भाँसिएको 12 किलोमिटर सडक खण्ड पुनः निर्माणका लागि 5 करोड खर्च हुने अनुमान। माईखोला भन्ज्याङ क्षेत्रमा ठाउँ ठाउँमा सडक भाँसिएकाले सडक पार गर्न समस्या रहेको स्थानीयहरूको गुनासो। पाल्पा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटक बढेसँगै ढाका पसलहरूमा भिडभाड। विगतमा पाल्पाली ढाकाको टोपी, पछ्यौरा, सारी जस्ता सामग्री उत्पादन भए पनि पछिल्लो समय टाई, दौरा सुरुवाल, दुलहा पहिरन, मोबाइल ब्याग जस्ता उत्पादन भएपछि उपभोक्ता आकर्षित। काठमाडौँमा चाइना नेपाल थानका कलाकृति प्रदर्शनी सुरु। चीनका थाङका सहित उच्च कोटिको सुन्दर कलाकृतिहरूको प्रदर्शनी कार्तिक 17 गतेसम्म सञ्चालन हुने। प्रत्येक चित्रले आफ्नै सन्देश राख्ने र घरको लागि आफ्नै आध्यात्मिक लाभ प्रदान गर्ने मान्यता। चिनिया दूतावासको सहयोगमा ओल्ड कल्चरल नेट नेपालले आयोजना गरेको प्रदर्शनीमा चिनिया 20 र नेपालका 12वटा कलाकृति समावेश। म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 मोहरे डाँडामा पाहुना घर सञ्चालन। सूर्योदय र हिमश्रृङ्खलाहरूको दृश्य अवलोकनका लागि पुग्ने पर्यटकको सुविधाका लागि नेपाल पर्यटन बोर्ड र गाउँपालिकाको सहयोगमा पाहुना घर सञ्चालनमा ल्याइएको जानकारी। 27 लाख लगानीमा 70 जना क्षमताका 2 पाहुना घरको भवन निर्माण भएको अन्नपूर्ण धौलागिरी सामुदायिक पदमार्गद्वारा जानकारी। काठमाडौँको कमलादीमा हिमालयन क्यापिटल लिमिटेड नामक वित्तीय संस्थाको स्थापना। पुँजी बजारको दिगो विकास गर्ने उद्देश्यका साथ वित्तीय संस्था सञ्चालनमा ल्याइएको हिमालयन बैंक लिमिटेडद्वारा जानकारी। शुक्रबार सुनको मूल्य तोलामा 700 रुपैयाँले वृद्धि। छापावाला सुन प्रति तोला 71,200 रुपैयाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 870 रुपैयाँमा कारोबार। नेपाल सेवा लघुवित्त वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृतमा बसन्त बहादुर शाक्य नियुक्त। वित्तीय संस्थाको 97औं बैठकद्वारा प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीसँगै अर्को व्यवस्था नभएसम्मका लागि कम्पनी सचिवको जिम्मेवारी पनि शाक्यलाई नै। शाक्यले पदभार ग्रहण गरी कार्य सुरु गरिसकेको नेपाल स्टक एक्सचेन्ज नेप्सेद्वारा जानकारी। गरिमा विकास बैंकद्वारा गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई 17% लाभांश वितरण गर्ने प्रस्ताव। चुक्ता पुँजी 2 अर्ब 78 करोड 83 लाख रुपैयाँको 17% लाभांश प्रस्ताव गरेको बैंकद्वारा जानकारी। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति पश्चात आगामी साधारण सभाबाट पारित भएपछि मात्र सेयरधनीलाई वितरण गरिने। महाकाली यातायातको बसको ठक्करबाट कैलालीको बर्दगोरियामा 2 बालकको मृत्यु।
ना 7 ख 6046 नम्बरको बसले ठक्कर दिँदा 8 वर्षीय अंशु चौधरी र 12 वर्षीय लक्ष्मण चौधरीको मृत्यु भएको प्रहरीद्वारा जानकारी। घटनापछि आक्रोशित आफन्त र स्थानीयद्वारा पूर्व पश्चिम राजमार्गको बौनिया सडक खण्ड अवरुद्ध। बाराको प्रसौनी गाउँपालिका 5 प्रष्टोका टोलबाट जुवा खेल्ने 6 जना पक्राउ। पक्राउ पर्नेमा पप्पू शाह, प्रभु शाह, पप्पू रायभर, अजय मण्डल, शम्भु शाह र दीपक कुशवाहा। सङ्खुवा सभाबाट निर्वाचित नेकपा सांसद राजेन्द्र गौतमको काठमाडौँ बानेश्वर स्थित डेरामा चोरी। करिब 3 लाख रुपैयाँ बराबरको धनमाल चोरी भएको गौतमद्वारा महानगरीय प्रहरी वृत्त बानेश्वरमा उजुरी दर्ता। भारत सिलिगुडीका रघुवर प्रसाद शाह चोरी गरेको सुन र चाँदीका गरगहनासहित झापाबाट पक्राउ। शाहको साथबाट चोरी गरिएका गहना नेपाली रुपैयाँ 38,000 र भारतीय रुपैयाँ 13,700 बरामद भएको प्रहरीद्वारा जानकारी। विवाहको प्रस्ताव अस्वीकार गरेको भन्दै हेटौँडा मेन रोडकी बिन्दवासिनी कंसकारमाथि एसिड छ्याप्ने अभियुक्त 6.5 वर्षपछि पक्राउ। 2070 साल वैशाख 9 गते बिन्दवासिनीलाई एसिड प्रहार गरी फरार रहेका भारतीय नागरिक दिलीप राज केसरी पक्राउ परेको प्रहरीद्वारा जानकारी। पोखरा 8 आलु माइला चोकको धर्मेन्द्र श्रेष्ठको घरबाट जुवा खेलिरहेका 10 जना 3,57,000 रुपैयाँसहित प्रहरीको नियन्त्रणमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोगको छानबिनलाई औपचारिकता दिने प्रस्ताव हाउस अफ रिप्रेजेन्टेटिभ्सद्वारा पारित। ट्रम्प विरुद्धको छानबिन सार्वजनिक चरणमा। इस्लामिक स्टेटद्वारा आफ्ना नेता अल बगदादी मारिएको पुष्टि गर्दै उत्तराधिकारीको नाम घोषणा। इस्लामिक स्टेटको म्यासेजिङ सर्भिस टेलिग्रामका माध्यमबाट घोषणा गर्दै अब अबु इब्राहिम अल हासमी नयाँ नेता रहेको जानकारी। 27 अक्टोबरको अमेरिकी सैन्य कारबाहीमा आफ्ना प्रवक्ता अबु अल हसन अल मुहाजिर पनि मारिएको इस्लामिक स्टेटद्वारा पुष्टि। इस्लामिक स्टेटका नयाँ प्रवक्तामा अबु हमजा अल कुरैसी नियुक्त गरिएको आइएसद्वारा जानकारी। झापामा शनिबारदेखि सुरु हुने अन्नपूर्ण हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपको सम्पूर्ण तयारी पूरा। उद्घाटन खेलमा आयोजक जायन स्पोर्ट्स क्लब र पाहुना टोली सिक्किम आक्रामक एफसी आमने सामने हुने। प्रतियोगितामा 5वटा ए डिभिजन क्लबसहित 10वटा टिमले प्रतिस्पर्धा गर्ने आयोजकद्वारा जानकारी। प्रतियोगिताको उत्कृष्ट खेलाडीले एउटा मोटरसाइकल प्राप्त गर्नेछ भने विजेता टिमलाई 12,50,000 र उपविजेतालाई 6,25,000 पुरस्कारको व्यवस्था। घरेलु टोली अस्ट्रेलियाद्वारा श्रीलङ्का विरुद्धको 3 खेलको T20 cricket सिरिजमा क्लिन स्वीप। मेलबर्नमा भएको तेस्रो तथा अन्तिम खेलमा अस्ट्रेलिया 7 विकेटले विजयी। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीलाई लागेको 3 महिने प्रतिबन्ध समाप्त। नोभेम्बर 15मा ब्राजिल र नोभेम्बर 18मा उरुग्वेसँग खेल्ने मैत्रीपूर्ण फुटबल म्याचका लागि मेस्सी राष्ट्रिय टिमबाट मैदानमा उत्रिने। विश्वकपका लागि क्षेत्रीय छनौटमा सफल हुने टिमले विश्वकप छनौट खेल्ने नयाँ नियम बनाउन लागेको आइसिसीद्वारा जानकारी। भारतमा हुने T20 विश्वकपका लागि 12 टिमले सोझै स्थान पाउने र 4 टिमले आफ्नो महादेशको रिजनल छनौट खेलेर आउनुपर्ने नयाँ नियम बनाउने तयारी। पुरानो प्रणाली लामो र बजेट धेरै खर्च हुने भन्दै रिजनल छनौटको विजेताले सोझै विश्वकपमा स्थान बनाउने नियम बनाइने आइसिसीको भनाई। आगामी मार्चमा बस्ने कार्यसमितिको बैठकले ग्लोबल छनौट सम्बन्धी अन्तिम निर्णय गर्ने आइसिसीद्वारा जानकारी। न्युजिल्यान्ड भ्रमणमा रहेको इङ्ल्यान्ड घरेलु टोली विरुद्धको पहिलो T20 खेलमा 7 विकेटको जित हात पार्न सफल। क्राइस्टचर्चमा भएको खेलमा इङ्ल्यान्डद्वारा न्युजिल्यान्ड 7 विकेटले पराजित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।